यदि कुनै पनि सञ्चारकर्मीको समूहमा सञ्चारकर्मीभन्दा बाहिरबाट प्रतिनिधित्व गर्नुभएको छ भने त्यो खेल स्वतः क्यान्सल
राष्ट्रिय प्रजातन्त्र मूल समारोह समितिको आयोजनामा अर्घाखाँची जिल्लाको सन्धिखर्क स्थित टुडिखेलमा राजनीतिक दल र जनप्रतिनिधिबीच मैत्रीपूर्ण भलिबल प्रतियोगिता सुरु हुन गइरहेको छ।
हुनेछ। यसर्थ पूर्वै संयमित अपनाएर नियमअनुसार खेलाडीहरू प्रवेश
राजनीतिक दलतर्फ नेपाली काङ्ग्रेसका सभापति विष्णुप्रसाद खनाल मुस्कानले टिम क्याप्टेनको भूमिकामा हुनुहुन्छ भने जनप्रतिनिधितर्फ जिल्ला समन्वय समितिका प्रमुख पिताम्बर शर्मा टिम क्याप्टेनको रूपमा हुनुहुन्छ।
गराइदिनु होला।
आज प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा आयोजना गरिएको मैत्रीपूर्ण भलिबल प्रतियोगिता सुरु भएको छ।
कृपया दर्शक महानुभावहरू
राजनीतिक दल र जनप्रतिनिधिबीच पहिलो चरणमा खेल हुन गइरहेको छ।
खेलको खेलभन्दा अलिकति बाहिर रहिदिनु होला।
सन्धिखर्क नगरपालिका स्थित टुडिखेलमा भइरहेको खेलमा हेर्नका लागि दोस्रो चरणमा पत्रकार र
हामीले यो खेललाई निकै सभ्य भव्य बनाउने जमर्को पनि गरेका छौँ। म लाइन्सम्यानको भूमिका निर्वाह गर्नका निम्ति
कर्मचारी बीच मैत्रीपूर्ण भलिबल प्रतियोगिता हुने म जानकारी गराउन चाहन्छु। मैत्रीपूर्ण भलिबलको जनप्रतिनिधितर्फबाट सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कमल प्रसाद भूषाल सर्भिसमा हुनुहुन्छ। उहाँले सर्भिस गर्ने तयारीमा हुनुहुन्छ।
जनप्रतिनिधिको अङ्कमा अङ्क 2 भइसकेको छ। फेरि अर्को अङ्क जोड्न सफल भएको छ जनप्रतिनिधिको टिम, अङ्क 3 प्राप्त गरिसक्नु भएको छ।
सर्भिसमै नम्बर आएको छ। जनप्रतिनिधि 3 नम्बर अङ्क ल्याउन सफल भएका छन्। सन्धिखर्क नगरपालिका नगर प्रमुख कमल प्रसाद भूषालले गरेको सर्भिसबाटै 3 अङ्क आइसकेको छ।
सर्भिसमा हुनुहुन्छ सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कमल प्रसाद भूषाल। यो मैत्रीपूर्ण खेलको पहिलो खेलमा जनप्रतिनिधिको टिमले
राजनीतिक दलले 1 नम्बर ल्याउन सफल भएका छन्। नेपाली काङ्ग्रेसका सभापति मुस्कान सर्भिस गर्दै हुनुहुन्छ।
बल आउटको इसारा, फेरि अङ्क 4 जोड्न सफल भएको छ जनप्रतिनिधिको समूह।
नम्बर पुनः आउन सकेको छ।
अङ्क 2 राजनैतिक दलको समूहले हात पारेको छ। हामीले सर्भिसमा यति बेला हुनुहुन्छ नेपाली काङ्ग्रेसका जिल्ला सभापति विष्णु प्रसाद खनाल मुस्कान। यो मैत्रीपूर्ण खेल निकै रोचक भइरहेको छ। बल राइटको इसारा छ। फेरि अर्को अङ्क जनप्रतिनिधिको टिमले हात पारेको छ। 5-2। एम्पायर भन्दा बाहिरका दर्शक महानुभावहरू नबोलिदिनु होला। गतिलो सर्ट। फेरि राजनैतिक दलको समूहले अङ्क 3 पुर्याउनु भएको छ। 3-5।
सिटी सुनेर फाल्नु होला है। सिटी बज्यो।
खेलाडी साथीहरू मोबाइलको प्रयोग नगरिदिनु होला। फेरि अर्को अङ्क जोड्न राजनैतिक दलको समूह
सर्भिसको टाइममा नम्बर आउने निश्चित।
अगाडि बढेको छ। यसै गरी
अहिले पनि नम्बर
5-1 भएको छ,
मेयरले मानेन हो।
5 बराबर भएको छ। बल
तपाईँले अहिले निकाल्नु
6-5 भएको छ। यतिखेर राजनैतिक दलको टिमले 6 र जनप्रतिनिधिको टिमले 5 अङ्क प्राप्त गरेको छ। यो खेल निकै रोचक पनि बनिरहेको छ। भुत्याउने प्रयास थियो तर असफल भएको छ र अङ्क जनप्रतिनिधिको हात पुगेको 6-6।
राम्रो खेल्नु पर्यो।
थक्याउने प्रयास, फेरि अङ्क राजनैतिक दलले हात पार्नु भएको छ। 7-6। अङ्क
थप्नु पर्यो नसक्ने
राजनैतिक दलले नै हात पारेको छ।
सर्भिसमै नम्बर काफी।
हामीले देखेका छौँ यति बेला 7 अङ्क जनप्रतिनिधिको भएको छ। यसै गरी 8 अङ्क राजनीतिक दलको भएको छ। हामी यो बीचमा जनप्रतिनिधिज्यूहरूसँगै राजनैतिक दलका नेताहरू अङ्क जोड्न फेरि हामीले यो मैदानमा सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कमल प्रसाद भूषाल, यसै गरी उपप्रमुख ठाकुर कुमार विक, यसै गरी वडाध्यक्षज्यूहरू हुनुहुन्छ। त्यसै गरी राजनैतिक दलको तर्फबाट नेपाली काङ्ग्रेसका जिल्ला सभापति विष्णु प्रसाद खनाल, यसै गरी हुनुहुन्छ नेकपाका नेता विष्णु परियार लगायतका खेलाडी महानुभावहरू खेलिराख्नु भएको छ। बल
अब
फेरि अङ्क जनप्रतिनिधिको हातमा पुगेको छ 10-9। अङ्क राजनैतिक दलले जोड्न सफल भएको छ। यो खेल निकै रोचक भइरहेको छ। फेरि बल यतिखेर धेरै बेर हावामा उडिरहेको छ। राम्रो डिगिङ थियो तर अङ्क राजनीतिक सर्भिस बलले छक्याएको छ नगर उपप्रमुख ठाकुर कुमार विकज्यूलाई। 12-10 सर्भिसमा हुनुहुन्छ। गतिलो सर्ट भन्दै थियो तर सर्टले फेरि राजनैतिक दलको खातामा अङ्क 13 र जनप्रतिनिधिको खातामा अङ्क 10 भएको छ। खेल नेट टचको संकेत आएको छ। दलले अङ्क 14 प्राप्त गर्नुभएको छ भने जनप्रतिनिधि अङ्क 10 मै हुनुहुन्छ। 4 अङ्कको डिफरेन्स छ। फेरि अङ्क जोड्न नगर प्रमुख कमल प्रसाद भूषाल हुनुहुन्छ। हेरौँ यो खेल कसले जित्छ। यो खेल रोचक खेल भइरहेको छ तर बललाई अङ्क चाहिँ फेरि राजनैतिक दलको खातामा पुगेको छ। 15-11, 12-15। फेरि अङ्क जोड्न जनप्रतिनिधिको टिम सफल भएको छ। 13-15। हामी यो खेल रोचक देखिराखेका छौँ। जनप्रतिनिधिज्यूहरू
हात बसिसके के, हात बसिसके नि त।
राजनैतिक दलको टिमले खेल्न बल फुत्किएको छ। फेरि अङ्क यति बेला राजनैतिक दलको टिमले प्राप्त गरेको छ 17-13।
तपाईँको डर पनि छ छल्ला मान्छेलाई, आउने
गतिलो सर्ट तर त्यो सर्टलाई प्रतिनिधिको अङ्क 13।
राजनीतिक दल 18, जनप्रतिनिधि 13।
फेरि अर्को अङ्क जोड्न जनप्रतिनिधिज्यूको टिम सफल भएको छ। गतिलो सर्भिस हामी देख्न सक्छौँ। यतिखेर बल हावामा उडिरहेको छ। निकै छक्याउने तवरले खेल खेलिराख्नु भएको छ। हेरौँ अबको अङ्क कसको पाटोमा पुग्छ। हामीले अर्को खेलका निम्ति पनि राजनैतिक दलको टिम र टिम हामी अर्को खेलमा खेल्ने तयारीमा हुनुहुन्छ। त्यसका निम्ति अर्को खेलका निम्ति राष्ट्र सेवक कर्मचारीज्यूहरू पनि योजना बनाउँदै हुनुहुन्छ। यतिखेर
धेरै पछाडि हो।
जनप्रतिनिधिको अङ्क 15 र राजनीति पुगेको छ 19-15। गतिलो प्रयास तर 15।
राइट छ, राइट छ।
हामी यो खेल हेर्नका निम्ति जिल्लामा रहेका राजनैतिक दलका अग्रज व्यक्तित्व 19-21 छ।
नम्बर आयो
पौडेलज्यू यसै गरी खेललाई निकै रोचकतापूर्वक हेरिराख्नु भएको छ।
ल, अर्को नम्बर आयो
प्रहरी नायब परीक्षक प्रकाश विष्टज्यू, यसै गरी सशस्त्र प्रहरी महानुभाव माधव रेग्मी हुनुहुन्छ, सरी सशस्त्र प्रहरी नायब परीक्षक माधव रेग्मी लगायतका राष्ट्र सेवाको कर्मचारीज्यूहरू हुनुहुन्छ।
न
हामी देखिराखेका छौँ। यतिखेर अङ्क जोड्न सफल राजनैतिक दलको टिम हुनुभएको छ 24-19।
24 लास्ट गेम भयो त।
यसै गरी हाम्रो बीचमा जिल्ला खेलकुद विकास समितिका पूर्व अध्यक्ष तथा वार्ड नम्बर 2 का वडा अध्यक्ष मोतीजङ रायमाझीज्यू पनि हुनुहुन्छ।
छक्का हान्नु पर्ने त गेम।
यो खेलमा सबै सरकारी कार्यालयका कार्यालय प्रमुखहरू हुनुहुन्छ।
प्रजातन्त्र दिवसको अवसरमा भएको मैत्रीपूर्ण भलिबल खेलमा पहिलो सेटमा
यतिखेर राजनैतिक दलको टिमले पहिलो सेट
जनप्रतिनिधिलाई पराजय गर्दै राजनीतिक दलको समूह विजयी भएको छ।
हात पारेको छ।
आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू।
बेस्ट अफ थ्रीमा खेलिने यो खेलमा पहिलो खेल राजनीतिक दलले हात पारेको छ।